नमस्कार। खबरको फरक धार, प्रस्तुतिको अलग आधार, परिवर्तनको रफ्तार, अफ the बीटमा स्वागत छ। हाम्रो लक्ष्य जनपीडामाथि मलहम, हाम्रो उद्देश्य बेथितिप्रति तीखो प्रहार। हामी खबरदारी गर्छौं जनपीडकलाई र प्रोत्साहित गर्छौं जनबललाई। हिमाल, पहाड, तराई, मधेस हाम्रा लागि एउटै आँगन, एउटै चौतारी र त्यहाँका सबै नागरिक हाम्रा दौतरी। समस्या खोतल्छौं, ध्यान आकर्षण गराउँछौं र खोज्छौं समाधान पनि। घर आँगनका समस्या, आवाजहीनका आवाज हाम्रो प्राथमिकता। यो हो अफ the beat. आउन सुरु गरौं आजका खास प्रस्तुतिहरू। अवसर खोज्दै अवसरवादी भित्र्याउँदैछ माओवादी। निष्ठा र आदर्श ओझेलमा सक्रिय हुँदैछन् खाओवादी। गणतन्त्रको धार र परिवर्तनको आधार आफै हो भन्ने माओवादी यतिखेर सुस्ताएको छ। षड्यन्त्रको घट्टमा माओवादीलाई गुण बनाउनेहरूको पनि कमी छैन राजनीतिक वृत्तमा। त्यसैले पनि होला राजनीतिले परिवर्तन र समय सन्दर्भको खाँचो टार्न सकेन। प्रधानमन्त्री चयनको बाटोमा घुमाउरो यात्राबाट थाक्यो माओवादी। माओवादी कंग्रेस र एमालेको घन चक्करभित्रको ठक्कर पाएको माओवादीले अब पुराना राजा रजौटाका नुन तेल खाएकाहरूबाट राजनीतिको पाठ सिक्ने भएको छ। राजाको मन्त्रीमण्डलमा बस्नुलाई सजिलै भूल स्वीकार गरेर माओवादी प्रवेश गरेका पुराना कम्युनिस्ट राधाकृष्ण मैनालीको माओवादी प्रवेशले के सन्देश दिन्छ? परिवर्तन या अवसरवाद?
राजनीतिक सिद्धान्तमा विपरीत ध्रुवको गुन्जाया सधैँ हुन्छ, तर विपरीत ध्रुव जति जति टाढिँदै जान्छ त्यति त्यति उनीहरू बीचको मेलको सम्भावना पनि जीवितै रहन्छ। जीवित रहने मात्र होइन, चरम ध्रुवीकरणले प्राकारन्तरले मिलन पनि गराउँछ। अति राजावादी र उग्र वामपन्थी बीचको मेल त्यही सैद्धान्तिक निरन्तरताकै पुष्ट्याइ हो। पछिल्ला वर्षहरूमा राधाकृष्ण मैनाली उग्र राजावादी बनेका थिए। एक प्रकारले उनी राज संस्था र राजतन्त्रको निरन्तरताको प्रवक्ता नै बनेका थिए। नियतिको कटाक्षले जे संकेत गर्छ आखिरमा त्यही भएरै छाड्यो। साइकालमा प्रभावशाली मन्त्रीको दायित्व सम्हालेका उनले राजाको प्रत्यक्ष शासनलाई समर्थन गर्नु ठूलो भूल भयो भन्दै आत्मआलोचना गर्दै माओवादी प्रवेश गरेका छन्। पार्टी मुख्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा माओवादी अध्यक्ष प्रचण्डले उनलाई हार्दिकतापूर्वक स्वागत गरेका थिए। साइकालका शिक्षा मन्त्री भएका मैनाली त्यसअघि एमाले थायी कमिटी सदस्य समेत थिए। कम्युनिस्टहरूले नक्सलवादी आन्दोलनको प्रभाव स्वरूप सुरु गरेको छापा आन्दोलनका एक चर्चित अनुहार थिए मैनाली। तर ती सबै पृष्ठभूमि हुँदाहुँदै उनलाई दरबार प्यारो लाग्यो र सक्रिय राजतन्त्रका समयमा चास्नी चाट्न त्यतैतिर लट्ठिए। तर पछिल्लो समय त्यो माहुरीको घार दरबारबाट सारेर पेरिस डाँडामा सरेकाले उनलाई ओत लाग्ने उपयुक्त छारी माओवादी नै बन्यो। यसले दरबारिया र कम्युनिस्ट बीचमा परम्परागत रूपमा अन्यानुश्रित सम्बन्ध रहेको थप पुष्टि गर्छ। दरबारसँगको सामिप्यता बढाउने मात्र होइन, त्यसलाई दरिलो राजमार्गको रूप दिने पहिलो व्यक्ति केशरजङ रायमाझी थिए। उनले तयार पारेको राजमार्गमा कैयौं कथित कम्युनिस्टहरू विलीन भए। त्यही बाटो लिएर गैर कम्युनिस्टहरूले पनि आफ्नो अस्तित्व र भविष्यलाई तिनै मौसुकको जुनापमा अरूले चढाएका थिए। जिउँदो शहीदको पगरीले नपुगेर टंक प्रसाद आचार्यले, जनताको छोरो पहिलो प्रधानमन्त्री बनेको पहिचानले नपुगेर मातृका प्रसाद कोइराला, बीपीसँगको सन्निकट भएर पार्टीको महामन्त्रीको पदवीले नपुगेर तुलसी गिरी, विश्वबन्धु थापा, प्रभुनारायण चौधरी लगायतका कैयौं होनहार त्यही रायमाझी बदनमा लमतन्न भएर लम्पसार परेका थिए। तर उनीहरू दरबार प्रवेश गरेका भए पनि त्यसमध्ये कम्युनिस्ट पृष्ठभूमि भएकाहरूको अचम्मको निरन्तरता रह्यो। त्यो निरन्तरता के भने आफू कम्युनिस्ट हुँदा हुँदै राजावादी पनि। तर राधाकृष्ण मैनालीलाई भने अब राजावादी भएकोमा पश्चाताप नै भएछ क्यारे, त्यही भएर लागे नेपालकै सबैभन्दा उग्र कम्युनिस्ट दलसँग टाँसिन। उनी मात्रै किन, स्वयं माओवादी पनि राजावादीलाई आमन्त्रण गर्न कम्मर कसेर लागि परेको छ। उसको यो अभियान सशस्त्र द्वन्द्वकालदेखि नै सुरु भएको हो। सशस्त्र द्वन्द्वबाट शान्ति प्रक्रियामा आए लगत्तै पहिलो अन्तरिम व्यवस्थापिका संसदमा समेत पञ्चायत कालका कुख्यात अञ्चलाधीश सूर्यप्रसाद सेन ओलीदेखि कुमार पुदुङसम्मका राजावादीलाई विभूषित गरिसकेको छ माओवादीले। त्यसपछि त राजावादी र माओवादी हात्ती र हात्तीछाप जस्तै भएका छन्। युवराज लामादेखि निर शाहसम्म, रमेशनाथ पाण्डेदेखि ज्ञानेन्द्र शाहका ज्वाइँ राजबहादुर सिंहसम्म प्रत्यक्ष रूपमा माओवादी छल छायामा नै रमाएका छन् यति बेला। यसरी माओवादीले युद्धकालीन आवेग त बिर्सिएकै छ नै, जसका विरुद्ध लड्यो उसकै आसे पासे र करासेले पार्टीलाई जनपुनियामा खाने क्वाटी जस्तो बनाइसकेका छन् यति बेला।